सदा गुसि बृहति वितिष्ठस आत्मेकं वर्तते तमः। ॐ श्री अकान्ताय देवाय कल्याणनिधयर्थिनां श्री वैकुण्ठनिवासाय श्रीनिवासाय मङ्गलम्। लक्ष्मी ब्रह्मचक्षुषे राखेर पूजाहरू ओम आराधिकदेव्यै नमः। गन्धपुष्पाक्षतानि समर्पयामि, अर्घ्यं समर्पयामि। अर्घ्यं गुरु त्यति घिउ लगाएर भगवान्लाई तपाइहाल्नु। पापहं पाप कर्माहं ल घिउ लगाएर है हातमा। शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं मदीनाः श्याम शरदः शतं भूयास शरदः शतातः। ॐ शान्तिः ॐ शान्तिः ॐ सुशान्तिर्भवतु। ल फुल लिएर हात जोडौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं वस्तु प्रस्तुत वेणुना जलहरे निर्व्याण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसत् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारां किशोराकृत सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरह्यो नमस्तु दिक्पाल नमग्रहेभ्यो। अखिल भुवन जन्म मिलित विविध भूत व्रात रक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमसे भक्तिरूपा। सुगन्धवल्ली शतपत्र जाति सुगन्ध चम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि। कायेन वाचा मनसेन्द्रिय माधवाय नमः।
एउटा माइक त यसो तयार गरिदियो हुन्थ्यो रे।
ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ सङ्कर्षणाय नमः। ॐ नारसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ साम्ब सदाशिवाय नमः। ॐ आदिशक्ति जगज्जननी मात्रे नमः। ॐ श्रियै नमः। ॐ अमृतोद्भवाय नमः। ॐ कमलाय नमः। चन्द्रसौन्दर्यै नमः। देवदेविकाय नमः। ॐ लोकसौन्दर्यै नमः। महालक्ष्म्यै नमः। ॐ भगवद् अङ्गभूतेभ्यो नमो नमः। बोलो बोलो दीपनारायण भगवान को, बोलो कलशाधिष्ठातृ देवहरूको, बोलो षोडश मातृकाहरूको, बोलो अष्टदिक्पालहरूको, बोलो अष्टदिग्गजहरूको, आदित्यादि नवग्रहहरूको, उमा महेश्वर भगवानको, शिव पञ्चायतन देवहरूको, आद्यशक्ति जगज्जननी माताको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, बोलो सीताराम भगवानको, बोलो श्रीमद् भागवत महापुराणको, बोलो सम्पूर्ण तीर्थस्थलहरूको, बोलो सम्पूर्ण पितृगणहरूको, बोलो श्री भक्तवत्सल भगवानको, बोलो वैदिक सत्य सनातन धर्मको, बोलो कर्ताका 21 कुल सम्पूर्ण पितृहरूको जय श्रीमन्नारायण। ओम हर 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 महादेव शम्भो। ल अब छिट्टै जलपान गर्ने।
यता र यताको चलाइदिनुहोस् डाँडाको यताको।
यस्मिन् वैराण भन्दैन रूढेन विबुधे विबुधे तरह बबुले विरसिद्धं ज्ञान भूरि कर्मणः वचश्च वारुणे पाठै त्वद परम स्वपित्रः किमात्मानानेन जहाति यो।
किं जाय्यासं सृष्टिहेतुभूतया मनुष्यसिद्धेः किमिह यशोभ्यः यशं च नित्यं पितामह प्रसवं त्याजितश्रीः इदं कृतान्तान्तिकपरतिजीवितं यया दूरं स्तौतमतिर न बुध्यते। श्रीशुकवाच तस्यं भाषमाणः स प्रह्लादो भगवत प्रिय आजगाम कुरुश्रेष्ठ रागापतिरिवस्थितः तमिन्द्रसेन स्वपितामहं श्रिया विराजमानं नैतक्षणम् प्रासन्ति सङ्गां भरमञ्जनत्ति सम्प्रलम्ब भगवान् सत्यवसलय एतत् समस सहस्रमरेत प्रातः सायं समाहित कविर्भवति मद्राज्ञं गतिं चैव तथात्मनः नाभागद ब्रह्मशापवि यं न प्रति हत क्वचित्। राजोवाच भगवान् श्रोतुमिच्छामि राजस्य तस्य धीमत न प्राभूत यत्र निमुक्त ब्रह्मदण्डो दुरत्यस्य सुखवाच अम्बरीश महाभाग सप्तति जातुलमभि मेने तु दुर्लभं पुंसां सर्वं तत् स्वप्न शास्त्रं विद्वान्मेव निर्माणं तमपि श्रुतिगत पुनः वासुदेव भगवती तद्भक्ति साधुष प्राप्त भावं परं विसर्जन दिश श्रुतं चकार च्युत सन्ततोदये मुकुन्द लिङ्गालय दर्शने त्रिशौ तद्वृत्त गात्र प्रसङ्ग सङ्गमम घ्राणं च तत्पाद सरोज सौरभे श्रीमत्तुलसा रसनां तदर्पिते पादौ हरे छत्रपदानुसारपणे लोकजना श्रियारति एवं सदा कर्म कलापनः परे धियज्ञे भगवत सर्वात्मभावं विदधन महि मिमहं तन्निष्ट विप्राविहित ससह युजस्वमेधहि रति। नारायण वासुदेव
जय हो,
बोलो श्री कृष्ण चन्द्र भगवान को बोलो श्रीमद् भागवत महापुराण को।
जय हो, जय।
आदरणीय भक्तजनहरू गरेको हुँदा अब अहिले चाहिँ बिहान 11 बजीसम्म अथवा 10:30 बजीसम्म चाहिँ हामीले पाठ पारायण गरियो। अब लगतै कथा धैर्य भएर बसिदिनु होला। यसो एकछिन जलपान यसो बाहिर गएर चाहिँ हामी आउनेछौँ। हजुरहरू धैर्य भएर बस्नु।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै हो जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ओम नारायण श्रीमन्नारायण हरे। हे हरि नबोला, हरि नबोला, जन्मदाको कबोला, हरि नबोला। हे हरि नबोला, हरि नबोला, हे जन्मदाको कबोला, हरि नबोला। हे हरि नबोला, हरि नबोला, हे जन्मदाको कबोला, हरि नबोला। नयन दियोमा दीप जलाए, हो नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा वास वसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढाए, हो श्रद्धा भक्ति नैवेद्य चढाए, कोमल मनले सदा रिझाए, जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी।
तर एउटा कुनै सन्तान भयो भने, हृदयमा वैराग्य आयो भने म धर्म गर र एउटा सन्तान भएर हृदय भनेको हुनाले हुन्छ भनेर उनै देवहुति आज 100 वर्ष बित्यो। 100 वर्ष बितेर तिनी कर्दम नाम गरेका रूपलाई हेर्दै हेर्दै जाँदा आज दारी फुलेको देख्नुभयो, मुख स्याउरी परेको देख्नुभयो, बुढ्यौली अवस्था लागेको जब देखेपछि याद आयो, ओहो ध्यान यो। देवहुतीलाई बोलाउनु भयो, देवी यता आऊ त, किन अब म जङ्गलतिर जान्छु, हरिभजन गर्न जान्छु। त्यही बिचमा देवहुतीले धर्म गर्छु भन्दाखेरि मैले अवरोध गर्न त हुँदैन, तीर्थव्रत राम्रो कर्म गर्न कर्दम ऋषिलाई मैले पति पाएँ। यस्तो पाउँदाखेरि पनि मैले आँखाले राम्रो कुरा कहिले हेरिन, कानले राम्रो कुरा सुनिन, मेरो जीवन यसै खेर जाँदै जाँदै गयो। नेह यदत् कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवायै जीवन अपि मृतो इजः। जिउँदै मरेको त्यही हो।
यस्ता पवित्र भगवानले दिएका आँखाद्वारा भगवान हातले परोपकार गरिएन, अर्काको सेवा गरिएन, यी गोडा बाहिर तीर्थव्रत गरिएन भने जीवन मृतो हिज, जिउँदै मरेको त्यही त हो। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल। विद्या आज अत्यन्त पश्चाताप हो। खानको लागि चराले पनि खान्छन्, पशु पंक्षीले पनि खान्छन्, मानवले बरु थोरै खाला, उनले अझ धेरै खान्छन्। सन्तान वर्षै पिच्छे उनको सृष्टि भइराखेको छ, सन्तान पनि जन्माउँदछन्, माया प्रेम सबै हुँदछ, तर उनले धर्म र कर्म परोपकार गर्न जान्दैन। यो मानव देहसँग चेतन छ, यो गर्ने यो नगर्ने ज्ञान छ। यस्तो देहलाई प्राप्त गरेर आज हरिभजन गरिन, कृष्ण प्रभुकोमा शरणमा परिन, भगवानको चिन्तन भइन, मेरो जीवन त्यसै खेर गयो भनेर अत्यन्त दुखी हुँदै आफ्ना पतिको शरणमा पर्दै आज धुरो धुरो रुँदै देवहुतीले भन्न लाग्नुभयो, हरि गयो जीवन गयो जीवन, भगवानमा लागेन कहिले यो मन।
वनमा कहिल्यै मन वन हे गयो जीवन, गयो जीवन, हे भगवानमा लागेन कहिल्यै यो मन। हे राम गयो जीवन, गयो जीवन, हे भगवानमा कहिल्यै लाग्यो मन। हे गयो जीवन, गयो जीवन, हे भगवानमा लागेन कहिल्यै यो मन। हे गयो जीवन, गयो जीवन, हे भगवानमा लागेन कहिल्यै यो मन। हे गयो जीवन, गयो जीवन, हे भगवानमा लागेन कहिल्यै यो मन। हे आज भगवानमा लागेन कहिल्यै यो मन। कहिले भगवानमा लागेन हे कहिल्यै यो मन।
माथि दोराज
श्री राम शरण परौ सुम्पिएर उद्धारको बार, हे उनै रामले लगाउने छन् संसारदेखि पार। शरण परौ सुम्पिएर उद्धारको बार, हे उनै रामले लगाउने छन् संसारदेखि पार। शरण परौ सुम्पिएर उद्धारको बार, हे उनै रामले लगाउने छन् संसारदेखि पार। हे शरण परौ सुम्पिएर उद्धारको बार, हे उनै रामले लगाउने छन् संसारदेखि पार। शरण परौ सुम्पिएर उद्धारको बार, हे उनै रामले लगाउने छन् संसारको, हे उनै रामले लगाउने छन् संसारदेखि पार। हे उनै रामले लगाउने छन् हे संसारदेखि पार।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय जय।
यसरी कर्मद्वारा जोडिए पनि हुन्छ, ज्ञानद्वारा जोडिए पनि हुन्छ, भक्तिबाट जोडिए पनि हुन्छ। तर यी तीनबाट हामी कलिका व्यक्ति जानेर भगवान भन्दा इतर अरू केही जानिएन, त्यो ज्ञानले पनि मुक्ति। अर्जुनले भन्नुभयो, हे भगवान, म न कर्म गर्न सक्छु न ज्ञान गर्न सक्छु। नख चक्रवाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम, ज्योत्स्नाभिराहत महद हृदयान्धकारम। हृदय रूपी यो आकाशमा भगवानको शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका चरण कोमलको पहिला ध्यान गर्नु। ध्यान गर्दा चरणबाट ध्यान गर्दै जानु।
ती सुन्दर राता थोरै उठेका चरण, जुन चरणमा वज्र अंकुश ध्वज कमलको चिन्ह, नौ नौवटा चिन्हले युक्त भएका भगवानका एक एक ती कमलको ध्यान गर्दै गर्दै गोली गाँठाको त्यहाँ उपल्तिर भगवानको सुन्दर झुन्डिएको पिताम्बर, पिताम्बरमाथि भगवानको कन्ननी, त्यही भगवानको वैजयन्ती माला, त्यहाँबाट थोरै गहिरो नाभि, नाभिमाथि वक्षस्थल, वक्षस्थलमा श्रीदेवी भूदेवी नीलादेवी, त्यही नजिकै भगवानको पिताम्बर मयूरपाख शङ्ख चक्र गदा पद्म मुखला आकृतिको एक एक भगवानको ध्यान गर्दै गर्दै जानु। झमझम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला, गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मल, त्यस्तो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला, त्यस्तो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला। भगवानको त सुन्दर मुसुक्क हाँस्नुभएका भगवानको एक एक स्वरूपको चाहिँ अङ्ग अङ्गको चाहिँ ध्यान गर्ने प्रयत्न गर्नु। ध्यानभन्दा ठुलो धर्म केही छैन। निमिषम निमिषार्धम वा प्राणिनाम विष्णु चिन्तनम कर्तुकोटि शतम यज्ञम ध्यानम एकम विशिष्यते। करोड करोड तपस्या गर्नुभन्दा, करोड करोड यज्ञ गर्नुभन्दा निमिषम निमिषार्धम वा प्राणिनाम विष्णु चिन्तनम, एक निमेष त एक निमेष पनि गर्न सकिँदैन भने आधा निमेष पनि आँखा झम्किँदा जति पनि भगवानको हृदयमा चिन्तन गर्ने प्रयत्न गर्यो भने उसले करोडौँ यज्ञ गरेको पुण्य पाउँदछ। ध्यान यज्ञम विशिष्यते, भगवान गीतामा पनि यही भन्नुभयो, सबैभन्दा ठुलो यज्ञ हो ध्यान। भगवानलाई हृदयमा ल्याउने ध्येय चिन्तायाम, उसको चिन्तन गर्ने, जसको चिन्तन गर्यो उस्तै भइन्छ। एउटा कमल गोटी हुन्छ, उसले अपरतो माकुरो किरालाई लगेर भित्र राखेर बाहिरबाट लेपन गरेर अनि मन्त्र सुनाउँछ हजुरले, घु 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 डराउन दिन्छ। भित्रकाले चिन्तन गर्छ त्यो कमलगोटीले मलाई खान्छ कि बाहिर निक्लिएर मार्छ भनेर। त्यही कमलगोटीको चिन्तन गर्दै गर्दै जाँदा त्यो अर्को किरो कमलगोटी भएर आउँछ। त्यसै कारणले वेदले बताउनु भयो, ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई चिन्तन गर्नेवाला ब्रह्म जस्तै हुन्छ। त्यो आनन्द भगवानको आनन्द प्राप्त गर्छ। हामी सबैलाई सुख चाहिएको छ, हामी सबैलाई आनन्द चाहिएको छ र त्यो आनन्द र त्यो सुख केवल भगवानमा छ। त्यस्ता परमपिता परमात्मा भगवानलाई के गर्नु, हृदयमा ध्यान गर्नु भनेर ध्यानको विधिको बारेमा बताउनु भयो। जय बोलो कपिलाष्टक वर्ण महिमाको। हरि तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान,
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
हरि ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा।
ज्ञान तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। हे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ। हे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। हे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। हे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। हे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्म। अरे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्म। अरे ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मज्ञान।
भक्ति योगस्य मे मार्गं ब्रूहि विस्तरस प्रभो विरागो येन पुरुषो।
अतः स्वपचोतो गरिया कुकुरै खाने त्यो चाण्डालै भए पनि भगवत नाम जप्छन् भने तिनले नाम जप्यो, उसले गर्नुपर्ने तपस्या उसले गर्यो, गर्नुपर्ने हवन उसले गर्यो, गर्नुपर्ने यज्ञ उसले गर्यो। जसको जिह्वामा अनवरत भगवत नाम जप्नु, वन्दे विष्णु कपिलम बेमाले त्यसलाई चिन्तन गर्दै गर्दै आफ्नो शरीरलाई के गर्नुभयो, त्यही सेलाएका यी सुन्दर 8 अध्यायका प्रसङ्गहरू श्रवण गराउनुभयो। अब यो कथाद्वारा कर्दम भनेको जिउनु छ, हामीले नि जन्म गराउनु छ। जति पनि भगवान जन्मेर आउनुभयो, ती आमा राम्रो भएको घरमा, बा राम्रो भएको घरमा भगवान जन्मेर आउनुभयो। कर्दम र देवहूतिबाट वन्दन, पाद सेवन, दास्य र आत्मनिवेदन कथाबाट जोडिए पनि, कीर्तनबाट जोडिए पनि, स्मरणबाट जोडिए पनि भगवानसँग जोडिनेवालाको कल्याण हुन्छ भनेर यसरी सुन्दर प्रकारको उपाख्यान यो स्कन्धबाट प्रतिपादन गराउनुभयो।
वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब राजा परीक्षितलाई अपि श्रीमतीं नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानमोदतः। धर्मको विधानद्वारा र कान्छी कन्या जसको जहाँ धर्मसँग 13वटी कन्याहरू धर्मकी पत्नीहरू चाहिँ रहन्छन्। धर्मकी पत्नीको नाम के हो त? शुकदेव स्वामीजीलाई बताउनु भयो, श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि। दोस्रो भनेको मैत्री, सबैमा मित्रत्व भाव राख्नु, कसैले पनि द्वेष नगर्नु। र दया, तेस्रो भनेको दया, सबैलाई दया गर्नु। जसले दया गर्छ उसलाई भक्तवत्सल भगवानको दयालाई उल्टो गरिदिने भने याद, यानि जसले दया गर्छ उसलाई भगवानले हर पल याद गर्नुहुन्छ। द्रौपदी भनेकी दया हुन् र भगवानले याद गर्नुभयो, अवस्थामा याद गर्नुभयो। त्यसै कारणले धर्मकी तेस्री पत्नी हुन् दया, त्यो दया सबैमा गर्नु। शान्ति तुष्टि, जे छ त्यसैमा प्रसन्न रहनु। पुष्टि क्रिया उन्नति बुद्धि मेधा तितिक्षा हेरे, शुभ राम्रो शुभ कला चाहिँ पाइँदछ। दयाबाट अभयको सृष्टि हुँदछ, शान्तिबाट सुखको सृष्टि हुँदछ। र यिनै मध्येमा मूर्ति नाम गरेकी कन्याबाट सर्वगुणोत्पन्न इतिहास बताउन लाग्नुभयो। जब सारा गन्धर्व आदि देवहरूले छैन भन्नुभयो, त्यसो भने निमन्त्रणा नआउनुको तात्पर्य भन्दिन भनेर होइन, नजिकको मान्छेलाई कहिलेकाहीँ छुट्न नि सक्छ। दिनदिनै दुना गर्यो, टपरी गर्यो, चुलाबाट चौकोसम्म सबै काम गर्यो, उसैलाई निमन्त्रणाको ऊ पनि नपुग्न सक्छ। त्यसै कारणले नजिकको मान्छे छुटेका होला न, यज्ञमा नबोलाइकन गए अझ धेरै पुण्य पाइन्छ, हजुर आउँदै गर्नुहोस् म जान्छु भनेर सती महारानी जब त्यहीँ बस्नुभयो, नारदजी जब जानुभयो, सतीको मन माइततिर पुग्यो। अब कति बेला जाने होला, त्यो यज्ञको दर्शन गर्ने होला। पति ध्यानमा मग्न हुनुहुन्छ, कतिखेर खोल्ने हो, यज्ञ सकिने हो कि? अत्यन्त विरह भएको बेलामा समय बित्दै बित्दै भयो, घन्टी बजाउन लाग्नुभयो, शङ्ख बजाउन लाग्नुभयो, भगवान शिवको ध्यान तुट्यो। हे देवी के भयो भनेर सोद्धाखेरि सती महारानीले भन्नुभयो, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामपे यद्यरथितामि विबुधा व्रजन्ति, यद्यरथितामि विबुधा व्रजन्ति। हजुरका ससुरा बुवाले ठुलो यज्ञ लगाउनु भएको छ, त्यो यज्ञमा हामी पनि जाउँ। जुन यज्ञमा देवताहरू विबुधा व्रजन्ति, ते देवताहरू त्यो यज्ञमा आउनुहुन्छ, 33 कोटी देवताहरूको आगमन हुन्छ, 33 कोटी देवताको दर्शन गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ एउटा कुरा। र अर्को कुरा, यज्ञमा मेरी बहिनी आएकी छन्, दिदी आउनुभएको छ, फुपू पुसाजु सानीमा सारा इष्टमित्रहरूसँग यज्ञमा भेट पनि हुन्छ। कति वर्ष भयो भेट नभएको, 20औं वर्ष भइसक्यो। त्यो भेट हुने एउटा सौभाग्य पनि हो यज्ञको कारणले गर्दाखेरि। ए जाउँ न भनेर श्रीमानसँग माता सतीले बिन्ती बिसाउनु भयो। भगवान शिवले भन्नुभयो, नबोलाएको ठाउँमा जान हुँदैन देवी, नबोलाएको भएको पनि यी चारवटा ठाउँमा जान सकिन्छ। अनाहुता अप्यभियान्ति सौहृदं भ्रतुर्गृहो देहकृतश्च केतनम्। आफ्ना पतिको घरमा, गुरुको घरमा, मित्रको घरमा र शरीरलाई बनाउनेवाला बुवा र आमाको घरमा बोलाउन पर्दैन, जाउन भनेर बिन्ती बिसाउँदा भगवानले भन्नुभयो, तिमीले भनेको कुरा सही हो, तर जहाँ गएपछि अपहेलना हुन्छ नि, त्यो अपहेलना र वाणी रूपी त्यो वज्र हृदयमा बिज्यो भने त्यो कहिल्यै पनि त्यो चोट निको हुँदैन। संसारमा एकचोटि जोडिएको सम्बन्ध एकचोटि टुटियो भने त्यो पहिला जस्तो हुँदैन। सिसा एकचोटि फुट्यो भने सकियो। धागा रूपी सम्बन्ध, प्रेम रूपी नाता रूपी डोरी एकचोटि चुडियो भने त्यो पहिला जस्तो हुन सक्दैन। रही मन धागा प्रेमका म त चोटो चटकाए, तोटे से फिर न जोडे, जोडे गाँठ पर जाए। धागा चुडियो भने त्यो जोड्दाखेरि गाँठो परे जस्तै, सम्बन्ध एकचोटि विच्छेद भयो भने त्यो फेरि राम्रो बन्न सक्दैन, बिचमा गाँठो आउँछ, देवी जान हुँदैन।
हुँदैन, जान हुँदैन, नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हे जान हुँदैन, जान हुँदैन, हे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हे जान हुँदैन, हरे जान हुँदैन, हे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हे जान हुँदैन, जान हुँदैन, हे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हे जान हुँदैन, जान हुँदैन, हे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हे जान हुँदैन, जान हुँदैन, हे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। हरे नबोलाएको ठाउँमा जाँदा मन हुँदैन। आज नबोलाएको ठाउँमा जाँदा हे मन हुँदैन।
यदि यदा त सत्यम मरणाय कल्पते, ये देवी मेरो वचन समस्त गर, यज्ञलाई विघ्न गर भनेर जब बताउनुभयो, यज्ञ उत प्रारम्भ हुँदै थियो। त्यही बिचमा वाता प्राचीन बरिरे जीवती लोको धुना किम प्रलयाय कल्पते। आज न गाई दुहुने बेला भएको छ, न भूकम्प आएको छ, आज के कारणले यस्तो गडाङ गुडुङ को दारी दक्षको शिरलाई जब छेदन गरिसकेपछि सारा देवगणहरूले गएर भगवान शिवको गएर जब स्तुति गरिसकेपछि भगवान शिव प्रसन्न भएर सबैलाई दर्शन दिनको लागि भगवान शिवजी आउँदै हुनुहुन्छ। जय बोलो उमा महेश्वर भगवानको, भक्तवत्सल भगवानको। आज नन्दे भृङ्गीको साथमा भगवान शिवजी त्यो दक्षको यज्ञलाई दर्शन गर्नको लागि के गर्नुभयो? यत्र तत्र सुन्दर प्रकारले भगवान हिँड्नुभयो। भगवानका दर्शन गर्नको लागि सारा देवगणहरू, ऋषिगणहरू र भगवानका भक्त नारद पनि आउनुभयो। मधुर मधुर श्रीहरिको गर्नको लागि आउनुभयो र सबै देवगणहरूले भगवान शिवको सुन्दर प्रकारले के गर्नुभयो? स्तुति गर्नुभयो। भक्तवत्सल भगवानको, हरिहर भगवानको। कर्ताहरू बस्दैन पर्यो है, या त कर्ताहरू सबै बस्दैन, उता फर्केर बसौँ ल, सबै छेकियो है, बस्दैन।
साम्ब सदाशिव भगवानको अलि मजाले जय भनौँ है। हरिहर भगवानको कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। हे कैलाश तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश।
तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, हे कैलाश तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। हे तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 हे कैलाश हरे। गणपति महाराज त्यति नाच्नु। हरिहर भगवानको आजको आनन्दको हरे। हे चाँडै खुसी हुन्छन् शिव उनी बिना के छ, चाँडै खुसी हुन्छन् शिव उनी बिना के छ, पशुपति भोलेनाथ उनै सदा शिव लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, हे कैलाश तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव, हरि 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 तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, हे कैलाश तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, हे कैलाश हरे। ए लाउँछन् को माला लैजाऊ शिव कैलाशमा, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, ए शिव तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 हे कैलाश तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। ए तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 हे कैलाश हरे। साम्ब सदाशिव भगवानको, हरिहर भगवानको, लम्बोदर भगवानको, आजको आनन्दको।
हाम्रो पार्वती सतीजी र सबैजना अब कैलाश धामतर्फ लाग्नुहुनेछ। फेरि पुनः हामीलाई यसै गरी दर्शन दिन जानुहोला। ल हाम्रा हनुमान जय हो, हरिहर भगवानको
जय हो, कैलाशाधिपति भगवानको, श्याम सुन्दर भगवानको। यति नै हो जयकार श्याम सुन्दर भगवानको। यसरी राजा परीक्षितलाई शुकदेव नाम गरेका गुरुले सुन्दर प्रकारको भगवानको तपस्या आराधना गर्दै जानुभयो। जुन प्रभावबाट भगवान शिवजीलाई प्रसन्न गराएको यो अत्यन्त पवित्रतम पुण्यभूमि हो यो पान। कालञ्जर पर्वत, कृष्ण गण्डकी, सहस्रधारा, पार्वती चौरो, पार्वती गुफा, पार्वती खोला लगायत सबैद्वारा अलङ्कृत भएको यस देवभूमि, यही भूमिबाट माता पार्वतीले भगवत चिन्तन गर्दै गर्दै उहाँले भगवानलाई प्राप्त गरेका यस स्कन्धबाट सुन्दर प्रकारका चरित्रहरू श्रवण गराउनुभयो र जसले यी परम पवित्र चरित्रहरूलाई श्रवण गर्दछन् भने इदं पवित्रं परमेश चेष्टितं यशस्य मायुष्यमघौघमर्षणं यो नित्यदा कर्ण्य नरोनुकीर्तयेद धुनोत्यगं कौरव भक्तिभावत धुनोत्यगं कौरव भक्तिभावत। भक्तिपूर्वक यो सतीपाख्यानलाई श्रवण गर्दछन् भने सम्पूर्ण पापहरू विनाश भएर जाँदछन्। भगवानमा भक्ति बढेका यस्ता परम पवित्र चरित्रहरू जब श्रवण गराउनुभयो, ऋषिले पुनः प्रश्न गर्नुभयो, हे गुरुवर, अब हजुरले ती दुईवटा धर्मस्वरूप पुत्रको कथालाई पनि श्रवण गराउनुहोस् भनेर आज्ञा गरिसकेपछि अब सुन्दर धर्मपुत्रको बारेमा प्रतिपादन गर्दै हुनुहुन्छ। हरिहर भगवानको, भक्तवत्सल भगवानको। जाये उत्तानपादस्य सुनति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्योर नेतराय सुतो ध्रुव। आकुति देवहुति र प्रसूति तीनवटी कन्याको जब कथालाई श्रवण गराउँदै जानुभयो, अब छोरा मध्येमा प्रियव्रत नाम गरेका छोराले राजपाट केही गर्नु भएन। जङ्गलमा नारदको माध्यमबाट हरिभजन गर्दै गर्दै जीवनलाई जब कृतार्थ गर्नुभयो, उत्तानपाद नाम गरेका राजाले राज्य गर्दै गर्दै जानुभयो। जस मध्येमा राजाका दुईवटी श्रीमती हुँदछन्। जेठीको नाम हो सुनीति। जीवनमा जति दुःख आए पनि, जति कष्ट आए पनि नीति नछोड्ने भएको हुनाले सुनीति। कान्छी सुरुचि, रुचि अनुसार चल्ने भएको हुनाले सुरुचि र सुनीतिको साथमा उत्तानपाद नाम गरेका राजा बस्दै बस्दै जानुभयो। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, बिस्तारै बिस्तारै राजाको प्रेम त हो कान्छीमा बढ्दै बढ्दै गयो। जेठी सुनीति बिस्तारै बिस्तारै हेला हुँदै गइन्। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, राजाका क्रिया चेष्टा हर कुरा भरिँदै गए। तैपनि तिनले विचार गर्दथिन्, दुःख परे पनि सुख परे पनि यो सबै कर्म भनेको आफ्नो पूर्व जन्मको खेल हो, जस कारणले आज यो दुःख आइलागेको होला। मैले धर्म छोड्न हुँदैन, कर्म छोड्न हुँदैन, प्रभु नाम छोड्न हुँदैन भनेर नामलाई अझ धेरै बढाउँदै जानुभयो। र समय बित्दै बित्दै जाँदछ। कान्छीबाट उत्तम नाम गरेका छोरा जन्मिए र उनै जेठी रानीबाट ध्रुव नाम गरेका जब छोरा जन्मिँदछन् र यी ध्रुव जब बढ्दै बढ्दै जानुभयो, 5 वर्षको उमेर पुगिसकेपछि केटारीहरूसँग बालबालिकासँग खेल्दै खेल्दै जाँदा बाउजिनाको छोरो भनेर सुनाइदिए। आमाको निकटमा आएर ध्रुव बालकले भन्नुहुन्छ, मेरा पिता कहाँ हुनुहुन्छ भनेर सोद्धा आमाले भन्नुभयो, बाबु तिमीलाई किन चाहियो र भन्दा आज यस्तो यस्तो खेल्दै जाँदा अवस्था आयो, ए आमा पिता को हुनुहुन्छ भन्दा यी चक्रवर्ती राजा नै तिम्रा पिता हुनुहुन्छ, त्यसो भने म पितालाई भेटेर आउँछु भनेर 5 वर्षका ध्रुव बालक राजमहलतिर जब प्रस्थान गर्नुभयो, सैनिकहरूलाई पनि थाहा थियो जङ्गलमा जन्मिएका जेठी रानीबाट पनि छोरा जन्मिएका छन् भन्ने कुरा। ती ध्रुवको आकार चेष्टालाई देखेर यिनै हुन् भनेर सैनिकले पनि रोकेन। राजा सुरुचिको साथमा बगैँचामा खेल्दै थिए। त्यही बिचमा टाढाबाट ध्रुव पिताजीलाई देख्नुभयो र हे पिताजी, हे पिताजी, पिताजी पुकार गर्दै गर्दै पिताको काखमा बस्नको लागि बालक जानुभएको थियो। कान्छी सुरुचिले देखिन।
ध्रुवलाई काखबाट निकालेर भुइँमा फालिदिन् र भनिन्, हे ध्रुव, अब त यो राज्यमा बस्ने अधिकार छस् भने पहिला के गर्नु? तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वां साधयात्मानं यदि इच्छसि नृपासनम। नृप भनेको राजाको आसन चाहन्छस् भने पहिला गएर तपस्या गर। त्यो तपस्या गर्दै गर्दै हरिलाई प्रसन्न गराएपछि भगवानले वरदान माग भन्दा, हे ध्रुवे, तैँले मेरो कोखबाट जन्म लिन पाऊँ भनेर वरदान माग, तब मात्र यो राजगद्दीमा बस्ने अधिकार छ। अभागी सुनीतिको गर्भबाट तैँले जन्म लिइस, जुन कारण तैँले यो राज्य पाउने तँलाई दुर्लभ छ। आज सौतिनी आमा सुरुचिको यो वचन ध्रुवको हृदयमा बिज्यो। ध्रुव तुरुन्त पितालाई हेर्नुभयो। पिताले कुनै प्रकारको चेष्टा, मायाको आकार, पुत्रत्व कुनै वात्सल्य स्वरूप देखाउनु भएन। त्यहाँबाट अघिल्तिर बढ्नुभयो। हे राजा परीक्षितले जसरी एउटा सर्पलाई लौराले हान्नाले सर्प जसरी चाहिँ कोप अवस्थामा हुन्छ, दुखित अवस्थामा रिसाउँदछ, क्षेत्रीय बालकमा त्यो रिस आयो। त्यो कोपले युक्त भएर त्यहाँबाट अघिल्तिर बढ्नुभयो। आमाको निकटमा गएर ध्रुव बालक थुरु थुरु रुन लाग्नुभयो। आमाले सोध्नुभयो, बाबु तिमीलाई के भयो? राजगद्दीमा कसले के भनियो, के भयो भन न भन्दा ध्रुव त बोल्न सक्नु भएन। ध्रुवसँग गएका बालकले भन्दछन्, आज सुरुचिले यो खालको वचन लगाएको हुनाले उहाँको हृदय बिझेको छ। माता सुनीतिले भन्नुभयो, मामङ्गलं तात परेशु मंस्ता भुङ्क्ते जनो यद पर दुःखदस्तद। बाबु, जीवनमा जति आफूलाई दुःख आए पनि त्यो दुःख अर्कालाई आओस् भन्न हुँदैन। जति आफूले अर्काको अमङ्गल चाहिन्छ त्यो अमङ्गल घुमी घुमी आफैलाई आउँछ, अर्काको मङ्गल चाहन पर्छ। मङ्गल भवन अमङ्गल हारी, भगवान मङ्गल स्वरूप हुनुहुन्छ, अमङ्गलको विनाश गर्नुहुन्छ। त्यसै कारणले के भयो भन्दा सुरुचि आमाले भगवानलाई भन्दा पनि आफ्नो गर्वलाई ठुलो बनाउनु भयो, आराधना गर्नको विधान बताउनु भयो भन्दा आफ्नी आमाले भन्नुभयो, तिम्री आमाले जे भनेकी छिन् अत्यन्त सुन्दर कुरा बताएकी छिन् बालक। ध्रुव इन्द्रले इन्द्रलोक त्यसै पाएका होइन, भगवानको तपस्या गरेर भगवानले दिएर इन्द्रासन पाएका हुन्। ब्रह्माले ब्रह्मासन पनि भगवानले दिएर पाएका हुन्। सूर्यले सूर्यलोक, वायुले वायुलोक, जसले जो पाउनुभयो भगवानको आराधना गरेर दिएर पाएको। त्यसै कारणले भगवानले नदिएसम्म संसारमा कसैले पनि केही पाउँदैनन्। कसैले केही पाउँछन् भने भगवानले दिएरै पाउने। आजसम्म मैले तिमीलाई यति ठुलो ज्ञान दिन सकेको थिइनँ, आज तिमीले ती कान्छी आमा सौतिनी आमाले यति ठुलो ज्ञान दिएछन्। हो त अन्तिममा आराधना गर्ने त भगवानकै हो। राम्ररी भने पनि नराम्ररी भने पनि तिम्री आमाले भन्नुको तात्पर्य त सही हो नि, भगवानसँग जोडिदिन्, भगवानको आराधना गर भनेकी छन्। कुरा सही हो बाबु भनेर सुन्दर प्रकारले सम्झाउनु भयो, बुझाउनु भयो। जब रातिको बेला भयो त्यही बिचमा परमपिता परमात्मा भगवानलाई प्राप्त गरेर छोड्छु भनेर ध्रुव नाम गरेका बालक रातिको सुतेको बेलामा, आमा शयन गरेको बेलामा आमाले भगवान कृष्णको मूर्तिमा भगवानको पूजा, भगवानको आराधना, भगवानको चेष्टा गर्दै गर्दै गएको बेलामा आमालाई ढोक गर्नुभयो। भगवान कृष्णलाई भन्नुभयो, हे कृष्ण, अब आज म जङ्गलतिर जाँदैछु, भगवानलाई प्राप्त गरेर हजुरलाई पाएर आउनेछु, त्यतिन्जेलसम्म हजुरले मेरी आमाको रक्षा गर्नुहोस् भनेर आज धुरु धुरु रुँदै आमासँग बिन्ती गर्दै ध्रुवले भन्न लाग्नुभयो, जान्छु आमा नरोई बस, जान्छु बनैमा,
हे जान्छु आमा नरोई बस, जान्छु वनमा।
कृष्ण कृष्ण भन्दै बस सम्झे मन,
जान्छु आमा नरोई बस, जान्छु वनै सम्झे मनैमा।
बस
हे जान्छु आमा जान्छु वनमा वनमा,
कृष्ण कृष्ण भन्दै बस सम्झे मनमा।
हरे कृष्ण कृष्ण भन्दै बस सम्झ मनैमा।
नरोइकन भगवत नाम जप्दै जप्दै बस्नुहोस्। म जङ्गलमा गएर भगवान हरिलाई प्रसन्न गराएर आज राजगद्दीमा बस्नेछु, हजुरलाई रानी बनाउनेछु भनेर ध्रुव नाम गरेका बालक आज जङ्गलतिर प्रस्थान गर्नुभयो। समय बित्दै बित्दै जाँदछ, ठुला खोला तरेर जानुभयो, जङ्गल तरेर जानुभयो। त्यही बिचमा भगवानले नारद नाम गरेका गुरुलाई पठाउनु भयो। नारद र ध्रुवको जब मिलन भयो, नारदले भन्नुभयो, बाबु कहाँ हिँडेको? भगवानलाई पाउनको लागि। भगवान कहाँ पाइन्छन् त भन्दा जङ्गलमा पाइन्छन् भनेर हिँडेको भन्दा नारदले भन्नुभयो, बाबु यो जङ्गलमा त भगवान पाइँदैनन्, यहाँ त भालु पाइन्छन्, यो जङ्गलमा त बाघ पाइन्छन्, अघिल्तिर गयो भने त बहुत डर लाग्दा डर लाग्दा किराहरू छन्, नजाऊ भनेर सम्झाउन खोज्नुभयो। नाइ, म त गएर भगवानलाई पाएरै आउँछु, मलाई सौतिनी आमाले यति नराम्रो वचन बोल्नुभयो, त्यो राज्य नपाएसम्म म कहाँ छोड्छु र? नारदले सम्झाउनु भयो, बाबु त्यो बालक अवस्थामा खेल्दै जाँदा जाँदै झगडा हुँदै जाँदा जाँदै साना बच्चालाई त गाली गर्छन् भन्दछन्, त्यो कुरा हृदयमा लिएर तिमी यहाँबाट फर्क, त्यो हृदयमा लिएर यत्रो ठुलो चोट लिएर जाने होइन बाबु, फर्क भनेर सम्झाउन लाग्नुभयो। यतिसम्म भन्नुभयो, नाधुना पपमानम ते सम्मानम बापी पुत्रक, हे पुत्रक अहिले सम्मान खोज्ने अपमान खोज्ने बेला होइन, तिम्रो खेल्ने बेला आउँछ भनेर धेरै सम्झाउने चेष्टा गर्नुभयो। ध्रुवले भन्नुभयो, म भगवानलाई नपाएसम्म छोड्दिनँ, हजुरले सक्नुहुन्छ ठेगाना बताउनुहोस्, सक्नु हुँदैन मार्गको अवरोध नगर्नुहोस्। नारदले विचार गर्नुभयो, यी पक्का छन्। किन त नारदले परीक्षा गर्दै हुनुहुन्थ्यो, यति समय परीक्षा गर्नुभयो, हर परीक्षामा पास हुनुभयो। हामी बजारमा गएर एउटा सानो कपडा किन्दाखेरि त कतिचोटि परीक्षा गरेर ऐना हेरेर फोटो खिचेर ओ भिडियो गराएर यो सुहायो कि सुहाएन भनेर एउटा कपडा लिएर आउँछ भने त यो संसारमा यो आत्मा परमात्मासित जोड्ने कुरा हो, यो संसारबाट वैकुण्ठ धाम जाने कुरा हो। शिष्य र गुरुको प्रयोजन भनेको सामान्य कुरा होइन। धेरै प्रयत्न गर्नुभयो, योग्य देख्नुभयो। अब के गर्नुभयो, सुन्दर प्रकारको मन्त्र दिन लाग्नुभयो। किन त जहाँ पात्रता छ नि भगवानले गुरु त्यहीँ पठाइदिनुहुन्छ, खोज्न पर्दैन। त्यो लङ्का राक्षसको पुरीमा पनि एकजना भगवान रामका भक्त हुनुहुन्थ्यो विभीषण। रामका अनन्य भक्त हुनुहुन्थ्यो। राम भन्ने मात्र थाहा थियो, अरू केही थिएन। आफ्नो महलभरि राम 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 लेख्नु भएको थियो, महलमै राम थियो। र त्यो रामलाई देखेर कुनै व्यक्तिले गएर रावणलाई गएर बताइदिए, ए रावण तिम्रा भाइले त तिम्रो शत्रुको नाम लेखेका छन् महलभरि भनेर बताइदिए। बताइसकेपछि ए मेरो शत्रुको नाम ल्याएको छ त्यो कुलङ्गार, हातमा तरबार लिएर भाइलाई मार्छु भनेर जाँदछ। ए भाइ, ए विभीषण, तैँले के गरेको? शत्रुको कुलङ्गारको नाम ल्याएको छस्, राम लेखेका छस्। मन्दोदरीलाई साथमा लिएर आएका थिए। विभीषण चलाक हुनुभयो, भन्नुभयो मैले कहाँ रामको नाम लेख्ने दाजु लेखेका छैन नि, हेर त महलमा राम छ त। विभीषणले भन्नुभयो त्यो अर्थ होइन, राबाट रावण, मबाट मन्दोदरी। हजुरको नाम लेखेको मैले दाइ र भाउजूको राम भनेको त रावण र मन्दोदरी नाम लेखेको भन्नुभयो। अत्यन्त खुसी भयो रावण, अरे मेरो नाम लेखेछ भनेर ताली पिटेर खुसी भएर गयो। त्यस्तो पवित्र भूमिमा राम नाम लिएर रामको तत्त्वलाई बचाउँदै भगवत चिन्तन गर्दै हुनुहुन्थ्यो विभीषण। तर त्यो लङ्काको पुरीमा पनि भगवानका भक्त हनुमानजी पुगेर विभीषणजीलाई सम्पूर्ण त्यो रामायण रूपी ज्ञान रामायण पहिल्यै सुनाइदिनु भयो। किन त त्यहाँ पात्रता थियो। आज हनुमान गुरु बनेर गएर सबै ज्ञान दिनुभयो। आज ध्रुवमा पात्रता थियो, आज नारद ऋषि जानुभयो र भन्न लाग्नुभयो, जनन्या भीत पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्त्वं भज तत प्रवणात्मना। हे बाबा, यमुनाको तटमा मधुबन छ, त्यहीँ गएर भगवानको चिन्तन गर्नु भनेर शङ्ख चक्र गदा पद्म नुपुरधारी भगवानको एक एक रूपको बारेमा वर्णन गर्नुभयो र सुन्दर प्रकारको 12वटा मन्त्रले युक्त भएको सुन्दर द्वादशाक्षरी मन्त्र दिनुभयो। ओम नमो भगवते वासुदेवाय, यो मन्त्रलाई जप्न लाग्नुभयो।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। हे वासुदेवाय भज वासुदेवाय।
पातहरू पकाउने, त्यसैद्वारा जीवनलाई निर्वाह गर्दै भगवानको ध्यान गर्दै जानुभयो। जब चौथो महिना लाग्यो, फल त्यागिदिनु भयो, अन्न त्यागिदिनु भयो, जल त्यागिदिनु भयो, केवल वायु मात्र पान गर्दै गर्दै चौथो महिना 4 महिना पुरा भगवानको ध्यान गर्दै जानुभयो। भगवानले दर्शन दिएपछि पाँचौँ महिनामा वायु पनि छोड्नुभयो। अन्न जल फल फुल वायु सारा त्यागेर भगवानको ओम नमो भगवानको शरणमा जाँदछन्। भगवानले भन्नुभयो, महावैष्ट बालम तपसो दुरत्यया, हे देवगण हो, तिमीहरू नडराऊ, किन त एकजना मेरा परम भक्त ती ध्रुवले मेरो आराधना गर्दै गर्दै उनको आत्मा ममा आएर मिलेको छ, म ती भक्तलाई कल्याण गर्नेछु भनेर देवगणलाई सान्त्वना दिँदै भगवान गरुडमा चढ्नु भएको छ। भगवानले प्रतीक्षा गर्दै बस्नुभयो, आँखा खोल्लान् र त्यस्तै आकलन गरेर भगवानको ध्यान गरेका थिए। हामीलाई त अहिले ध्यान गर्न सजिलो छ, फोटा बनेका छन् होइन, ऊ बेलामा त यस्ता चित्रपट थिएनन्, केवल ज्ञानको आकारमा भगवानलाई बनाएर ध्यान गर्दै हुनुहुन्थ्यो। नारद नाम गरेका गुरुसँग भगवान कसरी पाइनुहुन्छ त्यो त मैले सोधेछु, अब गुरु पाइसकेपछि गर्ने के हो त्यो त मैले सोध्नै भुलेछु नि भनेर मनमा कुरा। तर ऋषिकोमा गएर भगवानले केही लिनु भएन रामले। एउटै कुरा सोध्नुहुन्थ्यो, शबरीको कुटी कहाँ पर्छ, शबरी कहाँ बस्छिन्? अब तिनै ऋषिहरूले सम्झाउँदथे, थान देखाइदिँदथे र भगवान राम उनी शबरीकोमा पुग्नुभयो। अब उनका आँखा बसिसकेका थिए। सानो उमेरबाट रामलाई कुर्दै कुर्दै उनले अब बयर खाँदथिन्, अरू खानेकुरा केही थिएन। अन्त बयर चाख्दै चाख्दै जाँदा कुनै मिठो आउँथ्यो नि, मिठो आयो भने रामलाई सम्झिँदथे। कहिलेकाहीँ आमाहरूले मिठो कुरा वस्तु आयो भने घरमा लगे केटाहरूले खान्थे कि छोराछोरीलाई राम्रो वस्तु आयो भने सम्झिन्छन्, कहिलेकाहीँ याद आउँछ। तर उहाँलाई सन्तान याद आएन, अरू याद आएन। मिठो कुरा देख्यो भने ए रामलाई है यो त मिठो त बुढो देख्नुभयो भने त्यहाँको सबै टिपेर रामलाई राख्नुहुन्थ्यो। सब सुकिसके हजुर। राम कुर्दै कुर्दै जाँदा, चाख्दै राख्दै जाँदा कति वर्ष बिते, 60 वर्ष बित्यो। भगवान राम हुँ पुग्नुभयो। भगवानले भन्नुहुन्छ, माता शबरी, म त रामको प्रतीक्षाको लागि बसेको छु। भगवानले भन्नुभयो, मै हुँ राम, मलाई भोक लागेको छ, खाना दिनुहोस् भनेपछि शबरीले यसो चाख्दछिन् अनि मिठो लागेपछि रामलाई दिँदथे। र भगवान रामले प्रेमपूर्वक त्यसलाई खानुहुन्थ्यो आँखा चिम्लेर। आज सबैजना देवगणहरू ऋषिगणहरू आश्चर्य परे, किन त भक्ति थियो शबरीसँग, विदुरजीसँग भक्ति र प्रेम जोडिएको थियो। भगवानले आँखा चिम्लेर प्रेमपूर्वक यसरी पान गर्नुभयो, यसरी लिनुभयो। र भगवान रामले जब सीतालाई खोजिसकेपछि भगवान जब अयोध्यामा आउनुभयो, माता कौशल्याले, सुमित्राले, कैकेयीले भगवान रामलाई भोजन खुवाउन पर्यो भनेर मिष्टान्न धेरै प्रकारका भोजन बनाएर खुवाउँदछन्। आमाले सोध्नुभयो, हे राम, अचार कस्तो छ, सब्जी कस्तो छ, मिठो छ भनेर सोद्धा भगवान रामले भन्नुभयो, अरूको लाख आमाको काख, के कुरा गरौँ र, आमा त त्यसै प्यारो, त्यसमा पनि मिठो त मिठो छ, तर भन्नुभयो। तर भनेपछि के भयो? तर सबरीको त बयर जस्तो मिठो छैन है भनिदिनु भयो भगवान आमालाई पनि। मैले आजसम्म यति कुरा खाएँ, सबरीको जस्तो मिठो त बयर त्यो प्रेमले मैले खाएको छैन। भगवान कृष्णले भन्नुभयो, आजसम्म मैले यति धेरै खाएँ, तर ती विदुर रानीले लगेर मलाई खुवाएका ती केराका बोक्रा जस्तो मिठो स्वाद मलाई छैन। त्यसै कारणले हे प्रभु, हजुरलाई भक्ति सबैभन्दा प्यारो लाग्छ, मलाई थाहा छ। ध्रुवले यही भन्दै हुनुहुन्छ, मलाई पनि त्यस्तै भक्ति दिनुहोस् जो सबरीमा थियो, जो विदुर रानीमा थियो, त्यो भक्ति मलाई दिनुहोस्। भक्तिम हो प्रवहताम तर्न सकिन्छ। नेसे भवद गुणकर्ता मृतपान तप्तः, भगवानका कथामा उन्मुक्त हुँदै त्यो हरे कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटो, हरि माया जालमा पर्यौँ हामी भक्ति नछोटो।
श्याम तिम्रो सम्झना कहिल्यै नछुटो, हे परिहाल्यो माया जालमा भक्ति नछोटो।
हाल्यो माया जालमा भक्ति नटुटो। हे कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटो, हे परिहाल्यो माया जालमा भक्ति नटुटो। हे कृष्ण तिम्रो सम्झना कहिले नछुटो, हे परिहाल्यो माया जालमा भक्ति नटुटो। हे परिहाल्यो माया जालमा भक्ति नटुटो, हे परिहाल्यो माया जालमा भक्ति नटुटो। हे कृष्ण तिम्रो सम्झना कहिले नछुटो, हे परिहाल्यो माया जालमा भक्ति नटुटो। हे आज परिहाल्यो माया जालमा भक्ति नटुटो, हरि परिहाल्यो माया जालमा भक्ति नटुटो।
भक्तवत्सल भगवानको भगवानले सुन्दर प्रकारको वरदान दिँदै दिँदै जानुभयो। यता नारदको माध्यमबाट उनै ध्रुवलाई लिनको लागि आफ्नी आमा र बुवा तुलथुलो बिसाएर सुन्दर प्रकारले ध्रुव भएको ठाउँमा जानुभयो। ध्रुवले कान्छी आमा सुरुचिलाई पहिला ढोक गर्नुभयो, मेरो गुरु हजुर हो यहाँसम्म पुर्याउने। अनि आफ्नी आमालाई प्रणाम गर्नुभयो, पितालाई प्रणाम गर्दै गर्दै ध्रुवले जब राज्य गर्दै गर्दै जानुभयो, उनै ध्रुवले भ्रमीसँग जब विवाह गर्नुभयो, ध्रुव र भ्रमीबाट कल्पलवत्सर नाम गरेका दुईवटा छोराहरू जन्मिए। ध्रुवले वायुपुत्री इलाबाट उत्कल नाम गरेका पुत्र एकवटा कन्या जन्मिए। ध्रुवले जब राज्य गर्दै गर्दै जानुभयो, समय बित्दै बित्दै जाँदछ। एक दिन ध्रुवको राज्यमा भाइ उत्तम युद्धको लागि गएको बेलामा यक्षले भाइको वध गरिदिए। आमा सुरुचि मेरा छोरा मरे भनेर जङ्गलमा जाँदा सुरुचिको पनि जब देहावसान भयो, ध्रुवले विचार गर्नुभयो, मेरा भाइलाई मार्ने, मेरी आमालाई मार्ने, म त्यसै कहाँ छोड्छु र बाण लिएर युद्ध गर्नको लागि जब जङ्गलतिर युद्धभूमितिर गएको बेलामा मनु आउनुभयो, साक्षात् ब्रह्मा आउनुभयो। सारा जनहरूले आएर ध्रुवलाई सम्झाउँदै बुझाउँदै जानुभयो, बाबु युद्ध गर्ने होइन, जे हुनु छ त्यो भइहाल्यो, यो भगवत सङ्कल्प कृपाद्वारा भएको भनेर सम्झाइ बुझाइ गरेपछि कुनै ध्रुवजीले आएर 36,000 वर्षसम्म जब राज्य गर्दै गर्दै जानुभयो, राज्य पूजा भयो, मृत्युलाई शिरमा चरण राख्दै राख्दै ध्रुवजी ध्रुवलोकसम्म प्रस्थान गरेका परम पवित्र चरित्रहरू श्रवण गराउनुभयो। त्यसै कारणले उहाँको भएपछि त ठुलो महिमा छ भागवतमा सज्जन। बुझिबक्सियो, जुन दिन आफ्ना कुलमा आफ्ना वंशमा एउटा पनि भगवत नामधारी कुनै परम वैष्णव एउटा जन्मिन्छ भने नि त्यो दिन उनका पितृहरू, उनकी आमाहरू, उनका पलातीहरू खुसी हुँदछन्। किन त मेरो कुलमा आज भगवानको भक्त एउटा जोडियो, यसैले मेरो कल्याण गर्दछ भनेर। त्यसै कारणले भगवानका भक्त हौ तिमीहरू त मलाई साह्रै खुसी लाग्दछ भनेर वादन गर्दै गर्दै जानुभयो र भगवान शिवले रुद्रगीतलाई पनि यहाँ बताउँदै जानु हिंसा गरेका छन्। त्यसै कारणले म पुरानो एउटा इतिहास बताउँदछु भनेर प्राचीन वरिष्ठलाई 8 अध्यायमा एउटा अभिज्ञात नाम गरेको नरो परानी कपडाले शरीरबाट कपडा फेरे जस्तै त्यस्तै आत्माले पनि हर यी कपडा रूपी शरीरलाई परिवर्तन गर्ने हो, त्यो कहिल्यै पनि मर्दैन भनेर सुन्दर प्रकारले ज्ञान दिनुभयो। त्यो अमर रहेको आत्मालाई उद्धार गर्नको लागि कर्मकाण्डीबाट पार पाइँदैन बाबु, भगवानकै शरणमा पर्न पर्दछ। भगवानको शरण बिना भगवानले ग्रहण गर्नु हुँदैन। संसारबाट पार पाउनै सकिँदैन। यो जन्जालमा परेको व्यक्ति घरि कसको माया लाग्छ, घरि कसको माया लाग्छ। त्यसै कारणले केवल एउटै भगवानको शरणमा जानु, यसैबाट कल्याण हुन्छ भनेर नारदजीले नवप्रचेतालाई सुन्दर प्रकारको ज्ञान दिनुभयो। अनुवाद गरिन्छ। नृणाम येनिह विश्वात्मा सेव्यते हरिरीश्वर। उनै परमपिता परमात्मा हरिलाई विश्वात्मा भगवानको आराधना गर्नु योभन्दा ठुलो कुरा केही छैन। त्यसै कारणले भगवत भजन, भगवत चिन्तन नै सबैभन्दा ठुलो कुरा हो। भगवानलाई भुल्न हुँदैन भनेर सुन्दर प्रकारले प्रतिपादन गर्नुभयो। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हे हरि भजन गाउनलाई भुल्न हुँदैन। ए भुल्न हुँदैन, भुल्न हुँदैन, ए हरि भजन गाउनलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, ए हरि भजन गाउनलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, ए हरि भजन गाउनलाई भुल्न हुँदैन। ए भुल्न हुँदैन, भुल्न हुँदैन, ए हरि भजन गाउनलाई भुल्न हरि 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 भुल्न हुँदैन, भुल्न हुँदैन, आज हरि भजन गाउनलाई भुल्न हुँदैन, ए हरि हरि भजन गाउनलाई भुल्न हुँदैन, हरि हरि भजन गाउनलाई भुल्न हुँदैन।
यही बिचमा यो संसारालय त्यस्तै चाहिँ भागवतमा बताउनु भयो नारदजीले, यो संसारको नाम हो दुःखालयम शाश्वतम। यसो गर्दै जानुभयो। इन्द्रको हृदयमा घमण्ड बढ्दै बढ्दै गयो, सबैतिर वृष्टि गर्यो। ऋषभ देवजीको त्यो राज्यमा वृष्टि नगरेको हुनाले योगमा आरूढ भएर तपोबलको साममा सारा वृष्टि गर्नुभयो। इन्द्रको घमण्ड चुड भयो। जयन्ती नाम गरेकी कन्यालाई ल्याएर ऋषभ देवजीसँग विवाह गरिदिनु भयो, जसबाट 100वटा छोराहरू जन्मिए। जेठाको नाम भरत भनेर पर्यो। 81वटा छोराहरू कर्मकाण्ड गर्नेवाला ब्राह्मण हुनुभयो। 9वटा छोरा नवमहाभागवत, नौवटा नौवटा दिपका मालिक गराउँदै जानुभयो। र यिनै नवमहाभागवतहरूलाई जसको कथा एकादश स्कन्धमा गएर बताउनुभयो। अरू सारा छोराहरूलाई एकत्रित गराएर ऋषभ देवजीले सुन्दर प्रकारको ज्ञान दिँदै भन्नुभयो, नायम देहो देहभाजम नृलोके कष्टान कामन अर्हते विद्भुजाम। हे बाबु हो, यो मानव देह खानको लागि, पिउनको लागि, सुत्नको लागि, यही संसारको लागि मात्र नभएर यो ब्रह्मलाई प्राप्त गर्नको लागि प्राप्त मानव देह हो। त्यसै कारणले भगवत चिन्तन गर्नु, सज्जनजनको सङ्गत गरियो भने मुक्तिको द्वार खुल्नेछ, असज्जनको सङ्गतद्वारा नै नरकमा जाइन्छ। त्यसै कारणले सज्जनजनको सङ्गत गर्दै भगवत चिन्तन गर्दै गर्दै जीवनलाई धन्य गराउँदै जानु। यत्रो मानव देहलाई प्राप्त गराएर गुरुले मुक्ति गराउँदैन भने ती गुरु गुरु होइनन्। यत्रो मानव देहलाई प्राप्त गराएर आफ्ना दाजुभाइले भगवानको हुन दिँदैनन्, दाइले हुन दिँदैनन्, भाइले हुन दिँदैनन्, विरोध गर्छन् भने ती दाजुभाइ दाजुभाइ होइनन्। गुरुरु न सस्याद स्वजनो न सस्याद पिता न सस्याद जननी न सस्याद। भएर हरिको श्री गण्डकी नामले ख्याति पाई अनेक भक्तहरूको कल्याणको कामले शालग्राम दिएर विश्वभरमा सद्भक्ति दर्शाउँदै बग्नुहुन्छ हजुर मुक्ति पथको सन्मार्ग दर्शाउँदै, बग्नुहुन्छ हजुर मुक्ति पथको सन्मार्ग दर्शाउँदै। दामोदर कुण्ड
श्री गण्डकी मुक्तिनाथ दामोदर कुण्ड,
हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
श्री गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। श्री गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। श्री गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हे श्री गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
आउनुभयो गुरुबाट। अब सुनाउँदै सुनाउँदै जाँदा एक दिन भयो राजालाई एकछिन बसी ल्याउने हो क्या महाराज।
ए भरते,
हजुर दाजु।
ए भरते, ए भरते,
हजुर हजुर दाइ, हजुर हजुर।
तेरो उपति केही पनि भएन यार। अब यति ठुलो झाँकी ल्याउँदा पनि तैँ सल्लाह नगरी ल्याइस्।
दाइ भोक्ला भोक्ला दाइ भोक्ला।
भोक लाग्यो? ठिक छ, अब मैले तँलाई खानेकुरा व्यवस्थापन गर्छु, तैँले गएर अब काम गर्नुपर्छ।
केरा खाने केरा दाइ केरा।
मैले हराएका गर्छस् नै?
भोक्ला दाइ भोक्ला।
भोक लाग्यो?
केरा खाने केरा।
केला खाइ खाइ यति ठुलो मोटाइस, यत्रो भुँडी हेर्दा यो के हो यो? खाने खाली खाना मात्रै,
भोक्ला दाइ भोक्ला। आज केही खाएको छैन दाइ।
केही खा छैन। अनि बिहानभरि एक थाल भात खाएको के हो त तँ?
भोक्ला भोक्ला दाइ।
ल म केरा दिन्छु, ल केरा खान्छस्? ल ल यता, यो यता छन् केरा, ल
खोइ दाइ केरा केरा केरा। स्याउ भए पनि हुन्छ नि दाइ स्याउ।
खान्छस्? स्याउ खाने अनुहार छ तेरो,
दाइ केरा केरा।
स्याउ खान त अलिक काम गर्नुपर्छ त। ए फोकेर खा, विषादी होला, उता उता फर्केर खा,
कति मिठो आहा कति मिठो दाइ केरा।
अलि टाठरी खा, के लोज्याङ लोज्याङ गरेको, फोकेर खा।
दाइ अरू छैन अरू अझै अझै।
अझै खान्छस्? के खान्छस् भन् त?
दाइ केरा केरा।
केरा, अङ्गुर, स्याउ?
अङ्गुर अङ्गुर अङ्गुर।
हामीले त खान पाइयो नि, तैँले खान्छस्। जा ल स्याउ खान्छस्, स्याउ ल्याइदिउँ? ल ल ल स्याउ खा खा,
कति मिठो दाइ कति मिठो दाइ। केरा कति मिठो दाइ।
ल ल ल खा, टन्न खा, काम भने जस्तो काम गर्नुपर्छ नि तैँले।
हस् हस्।
ल मैले अब तँलाई बढार्न पठाउँछु, बढार्न आउँछ कि नै आऊ तँलाई?
सबै आउँछ दाइ सबै।
घरका काम केही पनि गर्दैनस्। ल हो यो कुचोले बढार, ल
मैले केला तुलै छैन दाइ।
बढार। ए मूर्ख, यो के गरेको यो? तँलाई एक लात्ती हान्नुपर्ने, तँलाई
आइया दाइ आइया आइया दाइ।
हान्न पर्ने। ल ल यसरी बढार्छन्, खैले कुचो कसरी बढार्छन् म सिकाउँछु तँलाई।
कसरी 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 दाइ।
हो यसरी मेसोसित बढार्नुपर्छ। ल बढार फेरि। ए यो त मूर्ख, साह्रै मूर्ख जन्मियो, काँडो जन्मियो यो। ए भरते,
हजुर दाइ।
तेरो उपति खासै देखिनँ मैले। जा गएर जम्मै बाँदर आएका छन् अरे खेततिर गएर मकै कुर, जा गएर, जा गएर काम गर,
दाइ यो कुचो लैजाने। ल ल ल दाइ म हस् दाइ हस्।
जा गएर बाँदर कुर, जा गएर।
बाँदर कोर्ने होइन?
कुर्न भनेर पठाएको, खै के गर्यो होला भरतेले, खासै उपति त गर्दैन। ए भरते ल यहाँ आइज, के के हेरिस्?
ए दाइ मैले सबै बाँदर हेरेँ दाइ।
भन्,
बाँदरले बोलाएर सबै हेरेर आएँ मैले दाइ।
हेरेर आइस्, राम्रोसँग हेरिस् नि?
अँ दाइ। अँ हेरेँ बाँदरलाई मकै पनि खान पठाएँ।
के हेरिस् भन् त? ए बाँदरलाई मकै खान पठाइस्,
अँ सेवा गरेको दाइ सेवा गरेको।
अनि के हेरिस् त तैँले?
खेत पनि हेरेँ
तँलाई मूर्ख हेर भनेको, तँलाई बाँदर धपा भनेको।
हेरेर आएँ दाइ।
ए यसलाई यो काम लाउँदो भएन, अब यसलाई यो घरमा राखेर पनि केही उपति होला जस्तो छैन। ल त आजका दिनबाट यो घरबाट निस्किहाल, जा।
कहाँ?
धिक्कार छ। ल।
मेरो पालकी बनेर हिँड्नुपर्छ तिमीहरू। आओ प्रजा, हे प्रजा,
हजुर महाराज,
ल आओ। आज हाम्रो यात्रा
गङ्गोत्रीसम्म।
गङ्गोत्रीसम्म। हे प्रजा आओ।
हजुर महाराज।
यो पालकी आज मैले नयाँ नयाँ देख्छु, कहाँबाट खोजेर लिएर आयो यो पालकीलाई?
महाराज, एकजना बिरामी भएर
ए
अहिले भर्खरै एउटा जड भरतलाई चाहिँ नियुक्त गरेर ल्याएर आएको महाराज।
जडभरत कहाँको हो यो? यसले त पुरै उद्दण्ड पो गरिराखेको छ त यसले।
होइन महाराज,
ए ए ए मार्छ कि क्या?
हजुर महाराज,
कहाँको पालकी खोजेर ल्यायो हो यस्तो?
यही जङ्गलमा मिलेका हुन् महाराज, हिँड्दै जाँदा जाँदा।
अलि गतिलो खोजेर ल्याउँछ। ए पालकी हो, यो लाइन के भइछ
हजुर महाराज। होइन महाराज, आज के भएछ गुन्डो?
के भइछ के भइछ यो? अलि राम्ररी मिलाउनु पठाओ।
हस् महाराज।
ल हे यो कहाँको उद्दण्ड हो यो? यसले अति गर। ए पल्टाउँछ है क्या? ए पल्टाइ छाड, पल्टाइ छाड, छोडिदियो न के गरेको यस्तो? कति बिस्तारै राख्यौ, एक दुईचोटि त पल्टाउनु पनि पर्छ नि। फेरि उठा, ल हिँड गङ्गोत्रीसम्म। ए बल्ल।
महाराज, साह्रै चोट लाग्यो क्या हो
ए मूर्ख, कहाँबाट आएको तिमी? अब अझैचोटि म पालकीमा बस्छु। अब पनि तिमीहरूले यो दुष्ट गर्यौ, कर्म गर्यौ भने तिमीहरूको खैरै छैन आज।
महाराज?
होइन,
हामी त सही सही हिँडेका छौँ, अहिले भर्खरै नियुक्त गरेको यो जड भरत।
यो जडभरत भन्ने यो अगाडिको हो।
हजुर महाराज,
ए ए चल चल चल,
हामी पातला छौँ महाराज, यो मोटा हुनुहुन्छ बलिया।
ल ल ल। हे पालकी हो, तिमीहरूलाई आज के भइरहेको छ? किन यस्तो गरेका छौ? को यो?
महाराज, मेरो नाम के हो थाहा छैन महाराज,
नाम थाहा छैन?
थाहा छैन महाराज।
कहाँबाट आएका हो तिमी?
म कहाँबाट आएँ त्यो पनि थाहा छैन महाराज।
हेर्दा ज्यान पनि खाइलाग्दो छ, सबै कुरा हृष्टपुष्ट देखिन्छ। किन यस्तो अभद्र व्यवहार गरिरहेका छौ ए मनुवा?
यसो महाराज, सबैतिर भगवान हुनुहुन्छ, कमिलामा पनि भगवान, जडमा पनि भगवान। त्यहाँ वध गर्दाखेरि त्यहाँभित्र भएको भगवानको वध हुन्छ। सबैतिर भगवान भएको हुनाले नमारौँ भनेर म कथेर अघिल्तिर कथेर उठेर हिँडेको महाराज।
ए यत्रो राजा सम्राटलाई बोक्दै गर्दाखेरि जब तिमी कमिलाको कुरा गर्छौ, के भन्न खोजिरहेका छौ तिमी? कतै तिम्रो दिमाग ठिकठाकमा त छ?
होइन महाराज, भगवान सबैतिर हुनुहुन्छ। भगवानको आकार कमिलामा र राजामा कुनै प्रकारको भिन्नता छैन।
कहाँ छन् तिम्रा भगवान?
भगवान सबैतिर हुनुहुन्छ। जसरी दुधमा घिउ छ, तेलमा तिलमा तेल व्याप्त भए जस्तै भगवान सबैतिर हुनुहुन्छ।
ओहो, तिमी त मान्छे हेर्दा पागल भए पनि अति नै विद्वानका जस्ता कुरा गर्दैछौ तिमी। को हौ तिमी?
महाराज, म पूर्व जन्ममा एउटा भरत नाम गरेको राजा थिएँ। सङ्गत मृगको भो, जस कारणले म मृग जोनीलाई प्राप्त गरेँ र तेस्रो जन्ममा आज म ब्राह्मण पुत्र आज जड भरत जस्तो भएर हिँड्दैछु। हजुर त एउटा सामान्य प्रान्तको राजा हो, म साम्राज्य राजा थिएँ पूर्व जन्ममा। त्यसै कारणले हजुरले अघि मलाई जति जति चेष्टाहरू, जति जति कर्महरू बताउनु भयो, मोटो भन्नुभयो, दुब्लो भन्नुभयो, यी सारा शरीरका धर्म हुन्, आत्माको धर्म यिनीसँग मिल्दैनन् महाराज।
ओहो, हेर्दाखेरि मूर्ख देखिए पनि तिमी साह्रै विद्वान रहेछौ। अब यी तिम्रा यावत कुराहरू सुन्दै गर्दाखेरि कतै तिमी ब्राह्मण त होइनौ?
हजुर महाराज,
ठिक छ, हाम्रो धर्मअनुसार ब्राह्मण पूज्य हुनेछन्।
राजाभन्दा पनि माथिल्लो स्थानमा राखिनेछ हाम्रो ब्राह्मणलाई। तपाईँ त सर्वश्रेष्ठ हुनुहुँदो रहेछ। हजुरका हरेक वाणीले मलाई प्रभावित बनाएका छन् राजन। हिँड्नुहोस्, यो पालकीमा अब म होइन, हजुर विराजमान हुनुपर्छ।
हुन्छ महाराज,
ठिक छ, बस्नुहोस्। अब म स्वयं पालकी बनेर हजुरको रक्षा सँगसँगै सेवा गर्नेछु।
हस्
समाप्त हे प्रजा हो।
हुन्छ महाराज,
अहिलेको चोटि हामी नगुल्टाइकन लानेछौँ।
हस् महाराज।
ठिक छ। साह्रै मोटा रहेछौ हे राजन।
शरीर मोटो हो महाराज, आत्मा त पवित्र छ। हरिहर भगवानको जड भरत व्याख्यान वर्णन महिमाको श्याम सुन्दर भगवानको। यसरी सुन्दर भगवत जड भरत व्याख्यान चाहिँ हामीहरूले श्रवण गर्यौँ। हेर्दा जड भए पनि यो सबै शरीरको धर्म थियो र आत्मालाई न खान पर्छ, न पिउन पर्छ, न सुत्न पर्छ, न भोक छ, न तन्द्रा छ। त्यही आत्मा परमात्मासँग जोडाउनु यो विशेष देहको लीला थियो, यो जडभरत लीला। यसमा भरतजीले एउटा कुरा बताउनु भएको थियो, अहम पुरा भरतो नाम राजा विमुक्त दृष्ट श्रुत सङ्ग बन्ध आराधनम भगवत यमानो मृगो भव मृगसङ्ग अधतार्थ। गरेको धर्म गरेको कर्म खेर जाँदैन। आज पूर्व जन्ममा मैले भगवान कृष्णको अर्चना गरेको थिएँ, कृष्णको पूजा गरेको थिएँ, जसको कारणले आज म अर्को जन्म तेस्रो जन्ममा जाँदाखेरि पनि जसको प्रभावले आज म भगवत ध्यानतिर जाँदैछु। आसक्ति भन्ने कुरा कति ठुलो हुँदो रहेछ हेर्नुहोस् त। एउटा मृगलाई सम्झिएर मरेको हुनाले मृग हुन पर्यो। त्यसै कारणले हामीहरूको एउटा अभ्यास यो होस्, मर्ने बेलामा भगवत चिन्तन भगवत स्मरण गर्दै गर्दै आफ्नो शरीरलाई त्याग्न सकौँ। यो देहद्वारा जन्म पूर्वदेखि नै भगवत नाम भगवत चिन्तन भगवत स्मरण गर्न पर्दछ, यो नै जीवनको सार हो भनेर सुन्दर प्रकारले यो जडभरो व्याख्यानलाई प्रतिपादन गर्नुभयो हरिहर भगवानको।
हरे राम हरे।
अब आरती
गरौँ भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको शरण। वेदको सार महिमा अपार, सार महिमा अपार, दीप ज्योति बालेर यस्तो दयालु अरूको तर, यस्तो दयालु अरूको तर। जति जति जहाँ जन्म भए शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दया। गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव। हे वृन्दावन हे ऋषिकेश हे नवले बनो हे मल्ले बनो हे मल्ले बनो हे राधे राधे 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 हे मोहनले भनो हे मोहनले भनो हे मोहनले भनो हे मोहनले भनो हे राधे राधे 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 कृष्ण गोविन्द गोपाल राधे माधव भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
इदं वर्गमया दत्तं जातवेदो नमोऽस्तु ते। अब हातमा फुल लिएर पुष्पाञ्जलि। गतं कष्टं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्यश्च तव दर्शनात् श्री आराधिदेभ्यै नमो नमः। अब हातमा फुल लिएर पुष्पाञ्जलि। ल शिवगुरु पुष्पाञ्जलि।
प्रथमान्यासन्न ते अनाकं महिमानः सतन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वस मम आहमजानि गर्भधमा त्वमजासि गर्भधमा। हरि ॐ अम्बेयं विकेयं बालिके नमानयति कसन ससस्यकस्वः शिवद्रिकाङ्काङ्पीलवासिनीं। हरि ॐ इदं विष्णुरिचक्रमे त्रेधा निदधे पदं समूढमस्य पागुंसे स्वाहा। हरि ॐ या कृष्णे जरजसवृतमानो निवेशयन्नवृतं व्रजं च हिरण्ययेन सविता रथेन विभुज भुवनानि पश्यन्। हरि ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कर।
ओम केशवाय नमो, नारायणाय नमो, माधवाय नमो, गोविन्दाय नमो, विष्णवे नमो, मधुसूदनाय नमो, त्रिविक्रमाय नमो, वामनाय नमः। ओम श्रीधराय नमो, ऋषिकेशाय नमो, पद्मनाभाय नमो, दामोदराय नमः, ओम साम्ब सदाशिवाय नमो, गणाधिपते नमो, ब्रह्मणे नमो, भगवदङ्गभूतेभ्यः सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पितृभ्यो नमः। श्रीमद्
देवहरूको बोलो षोडश मातृकाहरूको बोलो शिव पंचायतन भगवान को बोलो उमामहेश्वर भगवान को बोलो आद्यशक्ति जगत जननी माता को बोलो यह पुण्य भूमि को बोलो गौ माता को बोलो पृथ्वी माता को बोलो लक्ष्मी नारायण भगवान को बोलो राधा कृष्ण भगवान को बोलो सीताराम भगवान को बोलो भगवान का दशावतारहरू को बोलो संपूर्ण तीर्थस्थलहरू को बोलो शालग्राम भगवान को बोलो शालग्राम क्षेत्र को बोलो पशुपतिनाथ भगवान को बोलो पाशुपत क्षेत्र को बोलो कर्ताका सम्पूर्ण पितृगणहरूको बोलो पूर्वाचार्य गुरुजी महाराज को बोलो शालिग्रामाचार्य गुरुजी महाराज को बोलो व्यासाचार्य भुवन गुरुजी महाराज को बोलो सम्पूर्ण ब्राह्मण वर्गहरूको बोलो सम्पूर्ण कर्ताजनहरूको बोलो कलाकार कीर्तन मण्डलीहरूको बोलो समस्त आवाहित स्थापित पूजित सम्पूर्ण देवहरूको बोलो वैदिक सत्य सनातन धर्मको बोलो पार्वती जन्मभूमि पाङको बोलो मुक्ति नारायण भगवानको बोलो भगवानका दशावतारहरूको बोलो आजको आनन्दको बोलो वैदिक सत्य सनातन धर्मको बोलो वैदिक सत्य सनातन धर्मको। ओम हर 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 महादेव शम्भो। दण्डवत। अगतिं शरणागतं हरे कृपया केवलमास्मसात् कुरु। मनोरथमदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव माधवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय सकलात्ममात्मनः स्वात्मानमात्मा मतया विचक्षते। गुरुवर्गलब्धोपनिषत् सुचक्षुषा यते तथा अज्ञानसङ्गो भवबन्धमोक्षौ दोम्नामुनान्यौस्तरितात्मानमेव च यात्मा पुनर्बहिमृगः अभोग्यः जनतः सन्तं गुणं तं किं यन्ति सन्तः अथापि ते देवपदां भजद्वै तान्यानृतं प्रीतमतीव ते मुदः तासां विभोपतिमप्यटव्यं यत गोकुलेऽपि कृतमादिजोऽभिषेकं।
जाविद्यं तिरसन्दासुलिवासर स्वाङ्गिरसाङ्किन्दाभिषेक नमस्तायुधाय धन्यवाभ्यो मामि महान्तमुत्तमनुवादुतं
दशमस्कन्धे पूर्वार्धे परमस्तुति नाम चतुर्दशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवैति। बोलो श्रीमद् भागवत महापुराण को। अब अध्याय राखौँ।
हरि ओम शिवो नारायण
नैवेद्य पनि देखाउनु। म आज एक अध्यायको यसो संक्षेपमा। गणपतिज्यू एवं यस यज्ञमा व्यासासनमा रहनुभएका मेरा आदरणीय सम्माननीय परम गुरुजी भुवन आचार्यज्यू एवं रुद्राभिषेकमा रहनुभएका शिव अर्याल गुरुजीज्यू तथा त्यस्तै वेद पारायणमा रहनुभएका झलक गुरुज्यू र अन्य आफ्ना ठाउँमा बस्नुभएका सम्पूर्ण विद्वान गुरुजीहरू र यहाँ उपस्थित हुनुभएका भर्खरै आउनुभएको छ मैले भगवानका भक्तहरू र आउनुभएका चाहिँ भगवान भक्तज्यूहरू र यस कुश्मा नगरपालिका वार्ड नम्बर 1 यो सिउडिनी निवासी, ए वार्ड नम्बर 2 हो नि त, एकै हो।
मूलकर्ता टुल्की देवी सुवेदीज्यू हुनुहुन्छ र उहाँले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको निमित्तमा यो श्रीमद् भागवती कथा आयोजना गर्नुभएको छ। र त्यस्तै आयोजनाकर्ता सरस्वती सुवेदी, गीता सुवेदी, होमनाथ सुवेदी तथा बुहारी झलक कुमारी सुवेदी, ऋषिराम सुवेदी, जयदेव सुवेदी, माया सुवेदी, दीक्षा सुवेदी, इन्द्रावती पौडेल तथा लोकनाथ पौडेल यी कर्ताका चाहिँ आफ्ना सम्बन्धी हुनुहुन्छ र लक्ष्मी पौडेल, लोकमाया पौडेल र त्यस्तै कुना कुमारी सुवेदी, योगेश सुवेदी र चोलाकान्त सुवेदी अन्य समस्त सुवेदी परिवारहरूद्वारा यो श्रीमद् भागवती कथा आयोजना गरेर आज चारौँ दिन प्रवेश भएको छ। चारौँ दिन चाहिँ अब सन्ध्याकालीन अवस्था पुगिसक्यो। पञ्चम दिवस नै चारौँ दिनको।
यो त धुपबत्ती मात्र हो, एकजनाले गरेको
र बहिनीहरूले बाहिरको सबै दीपहरूमा दीपमा तेलहरू राख्ने, ठिक्क पार्ने सबै बाहिरको दिक्पालको लागि। सबको
सबै राखौँ र पूजा गर्न सुरु गरौँ त सबैले।
नमः पुष्प नमस्कारं समर्पयामि। दीपनारायण नमः। अब गणेशमा हरि ओम गणानां त्वा गणपति गुङ्गवामहे, प्रियाणां त्वा प्रियपति गुङ्गवामहे, निधीनां त्वा निधिपति गुङ्गवामहे, पशु मम आहमजानि गर्भधम तमजासि गर्भधम्म। हरि ओम यम्बे अम्बिके अम्बालिके नमः। नयति कसन सशस्त्रक गन्धाक्षित पुष्प नमस्कारं समर्पयामि। पुतस्मै क्षमस्व समर्पयामि। पुतस्मै क्षमस्व। काठमा तस्मै क्षमस्व। पूर्व ओम ऋग्वेदाय नमः। गन्धालुपचारे गन्धाक्षित पुष्प नमस्कारं समर्पयामि। ऋग्वेदादि चतुर्वेदेभ्यो नमः। गन्धम अक्षत पुष्पं नमस्कारं समर्पयामि। पुतस्मै क्षमस्व। अक्षत पुष्प नमस्कारं समर्पयामि। उमामहेश्वराभ्यां नमः। गन्धाक्षत पुष्प नमस्कारं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। गन्धाक्षत पुष्प वास्तु पुरुषाय नमः। यथानुपचारे गन्धाक्षत पुष्प नमस्कारं समर्पयामि। तस्मै क्षमस्व। भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिव। अब आग्नेयतम्बमा ओम भूर्गायत्रे नमः। ओम सावित्रे नमः। पौर्णमास्यै नमः। ओम सिन्नी पुष्प नमस्कारं समर्पयामि। भित्र गर्दा हुन्छ प्रभु। गन्धाक्षत पुष्प नमस्कारं समर्पयामि। यथालुपचारे तस्मै क्षमस्व। आग्नेयमा ओम भूर्भुवः अग्नेश्वराय नमः। तथा च पुण्डरीक दिग्गजाय नमः। गन्धाक्षत पुष्प नमस्कारं समर्पयामि। गजाय नमः। यमेश्वराय उपचारे तस्मै क्षमस्व। पश्चिमद्वारे ओम अक्षत पुष्प नमस्कारं समर्पयामि। यथालोपचारे तस्मै क्षमस्व। ईशानकोणे ओम भूर्भुवस्वः ईशानेश्वराय नमः। सुप्रतीक दिग्गजाय नमः। गन्धाक्षत पुष्प नमः। पुरुषः सहस्राक्षः सहस्रपात समो वेगं सर्वत सिद्ध्वा तिष्ठत साङ्कुलं या पुरेः प्रियन्तान् नमः। नमः। यथालोपचारे गन्धाक्षत पुष्प नमस्कारं समर्पयामि। देवताभ्यो नमो नमः। सप्त ग्रन्थि मध्ये ग्रन्थि अग्निं प्रजामहोलं मे करोतु पयूरेतो अस्मासु दत्तः। कर्पूर गौरव करुणावतारं संसारसारं भुजगेन्द्रन्ते आचमनीं जलं फुल्यजलजलादिं। ओम प्रणयस्व अपनयस्व समन्वयस्व उद्नयस्व विनय स्वाहा। अन्ते पुष्पाञ्जलिः फुल्यराजनं। हरे ओम साहसग्रह नमस्कार। ओम जय जगदीश जगत हरे का चरण उपासक सति गति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप। ओम जय जगदीश प्रभु कारण सुखराशि। ओम जय जगदीश हरे। भुवनका स्वामी प्रभु प्रेम सुधा परसाय जगदीश भाव निवारण पतिमी हौ हरिहर औधा हरे। युग युग पावमय रस विग्रह धान्य बनोस् प्रभु पदासे।